नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज धेरै दिन म बिमार भएँ र बिमार भएको कारण चाहिँ यताउता कहीँ जानु पनि पाएको थिइनँ, ओछ्यानमा सुत्दा सुत्दा। र अहिले चाहिँ एकैछिन म रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ आएको छु कफेर। र कफेरको नजरिया चाहिँ एकदम दामी छ। अलिक सास सास खेरै आइपुगेँ र कति सुत्नु घरमा पनि भनेर र तपाईँहरूलाई देखाउने छु यहाँ कफेरमा चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउने छु है। यस्तो छ यहाँ चाहिँ, यहाँनिर चाहिँ एउटा पार्क बनेको छ भर्खरै। त्यो पार्क चाहिँ अब I don't know के हो नाम चाहिँ होइन, तर यहाँनिर एकदम बुद्धको स्ट्याच्यु छ। त्यहाँदेखि यहाँ हेर्नुहोस्, अहिले एकदम धुम्मिएको कारणले गर्दा त्यस्तो क्लियर आएन, तर पनि एकदम राम्रो फुलहरू फुलिरहेको छ। हेर्नुहोस् त फुल कति दामी फुल। यो चाहिँ बुद्धिस्टहरूको एकदमै सायद जुत्तासँग जानु पाउँदिनँ होला। यो चाहिँ खोर्लो हो। यहाँनिर चाहिँ हाम्रो स्वर्गीय पिता मनबहादुर तामाङको स्मृतिमा चाहिँ यो बनिएको रहेछ र यसलाई चाहिँ म घुमाउने छु। ओम मणि पेमे हो, ओम मणि पेमे, ओम मणि पेमे हो, ओम मणि पेमे हो। यो चाहिँ ओम मणि पेमे हो। यसलाई चाहिँ खोर्लो भन्छ। तपाईँहरू पनि एकछिन समय निकालेर आउनु सक्नुहुन्छ। अब यस्तो गर्मीको समयमा पनि यहाँनिर चाहिँ बुद्धको स्ट्याचु छ। यस्तो गर्मीको समयमा पनि यहाँको एकदम वेदरले चाहिँ हाम्रो आत्मालाई शान्ति, एउटा शान्ति फिल हुन्छ। हेर्नुहोस् त भगवान् बुद्धको स्तूपा र फुलहरू हेर्नुहोस्, एकदम राम्रो फुलहरू फुलिरहेको छ दृश्य। यसको यो फुललाई चाहिँ सायद के पो भन्छ, यो फुललाई चाहिँ इजिलिया, I think इजिलिया होला यो फुल। यस्तो राम्रो छ। ए लड्नुहुन्छ है साइडमा धुमिरहेको छ र पनि एकदमै आज धेरै दिन ओछ्यान बसेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मजा, एउटा एकदम शान्ति फिल भइरहेछ। यहाँनिर तपाईँहरूलाई देखाउने छु यो बस्ने ठाउँहरू पनि यस्तो छ है। यसको एकदम अर्ग्यानिक, यो चाहिँ मुढाको, यो चाहिँ फरेस्टले उयो गरेको होला सायदै, फरेस्टले नै यसको मेन्टेनेन्सदेखि लिएर यसको सबै कुराहरू फरेस्टले नै लिन्छ जस्तो लाग्छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यहाँनिर एकदमै राम्रो छ फुलहरू फुलिरहेको, के भन्नु अब। यो चाहिँ शहीद स्मारक हो हाम्रो कफेर। यो 1986 to 1988मा शहीदहरूको सम्झनामा बनिएको स्मृति हो। हेर्नुहोस् खुकुरी छ त्यहाँ माथि। यहाँनिर चाहिँ I love लोले गाउँ लेखेको छ। दामी चाहिँ फुलहरू चाहिँ एकदमै राम्रो फुलेछ। यस्तो बाटो छ, फुटपाथ चाहिँ यस्तो छ यहाँको, एकदम दामी। हेर्नुहोस् है, हेर्नुहोस् न एकदम अर्ग्यानिक। यहाँनिर चाहिँ कुनै पनि उयो छैन है, सिमेन्टको योहरू चाहिँ होइन, यो चाहिँ एकदम काठको, धुप्पीको काठको I think. यहाँनिर हेर्नुहोस् है, यसमा खेलेर पनि हेर्नु पर्यो, मैला रहेछ, खेल्दिनँ। हेर्नुहोस् है, प्लास्टिक फ्री बनाउनु पर्छ। हेर्नुहोस् त कति मजाको यो उयो बस्ने ठाउँ, पहिल्यै बनिएको, मलाई पनि थाहा छैन त्यो गरेको। यो चाहिँ पहिला यस्तो थिएन।
अब यो बिजुलीको योहरू पनि यो ठाउँबाट चाहिँ अलिकति बाहिर गयो भने अझ राम्रो हुने, यहाँको सुन्दरीकरणमा चाहिँ अझ राम्रो हुन्छ। यहाँ कफेरको चाहिँ एकदमै राम्रो चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ यो थियो ह्याङ्गिङ ब्रिज थियो जङ्गलको बिचमा। अहिले चाहिँ त्यो चाहिँ अब बिग्रियो, बिग्रेर चाहिँ अब त्यो चाहिँ अहिले त्यस्तो अचल अवस्थामा छ। तर अब त्यहाँनिर चाहिँ मेन चाहिँ त्यही थियो पहिला, र पनि अहिले यो एउटा नयाँ हाम्रो घुम्नुको लागि नयाँ कुराहरू छ। सो तपाईँहरूलाई देखाउने चाहिँ यहाँनिर चाहिँ रुखमा एउटा मजाको रहेछ हौ काठको, हेर्नुहोस् त। अब टक्कै यहाँबाट चाहिँ यसरी चढेर गयो, मजाले चढेर गएपछि चाहिँ अलिकति 2-3 उयो बनिएको रहेछ। यहाँबाट चाहिँ हामी कफेरको भ्यूहरू देख्न सक्नेछौँ है। हेर्नुहोस् ल, यो रुख रहेछ, आमाम, हेर्नुहोस् त राम्रो बनाएको रहेछ जे होस् कफेर। यो चाहिँ म नि नजिकको भएर पनि हेर्नुहोस् न आएकै थिइनँ। धुप्पीको रुख, इजिलिया फुलहरू, यो चाहिँ ड्रोन सटै। यो एउटा दामी लाग्यो मलाई। यता यहाँ आइपुगिसकेको छु म चाहिँ। यहाँनिर चाहिँ बाँसको ब्रिज रहेछ। Please only 2 people at a time भनेर चाहिँ यहाँनिर चाहिँ दुईजना मान्छे मात्रै एकपल्टमा हिँड्नु पाउँछ अरे अथवा बस्नु पाउँछ अरे। यो दामी छ नेचुरल बाँसको पुल, एकदमै दामी। अबै डर लाग्यो, डर लाग्यो, खतरा रहेछ नि त, अप्ठ्यारो रहेछ। मजाको लाग्यो, तर यहाँ बिस्तारै हिँड्नु भने यो मक्किँदै रहेछ, एक्सिडेन्ट हुने चान्सेस हुन्छ है। यसलाई मर्मतीको जरुरी रहेछ, तर मन पऱ्यो है एकदमै। ए हेर्नुहोस् है, मजाले फुलहरू फुलिरहेछ। यो अझ उयसको टाइममा भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि। म त अझ उयसको टाइममा आएँ नि त, यो साँझको टाइममा आएँ, फुलहरू फुलेको हेर्नुहोस् न। आमामा, तपाईँहरूलाई आजको मेरो भ्लग यति नै थियो र तपाईँहरूलाई कफेरको सानो टुरको तपाईँहरूलाई मैले यो देखाएँ भ्लग मार्फत। र तपाईँहरू पनि कफेर लोले गाउँ भिजिट गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, रमाइलो छ। म पनि यसो रिफ्रेसमेन्टको लागि आएको हो र किन भ्लग पनि नबनाउनु भनेर चाहिँ बनाएको हो। र thank you so much है, तपाईँहरूले यति धेरै मायाहरू दिइरहनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरू जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला। र तपाईँहरू स्वस्थ रहनुहोस्, सन्चो रहनुहोस् र सुरक्षित रहनुहोस् भन्दै आजको भ्लग म यहीँनिर अन्त गर्न चाहन्छु। Thank you for watching.